त्यो देखाउन सक्छ त्यो खोलेर मिल्छ भने जो जोको हाम्रो जो जोले हातमै ट्याटु बनाउनु भएको छ।
एकदम मिल्छ। हजुर
यो अलिक माथि उठाइदिनुहोस् न, क्यामेरामा आउँछ ल।
हजुर हजुर हजुर
ओके, I think visible भयो, सुबु आयो।
हजुर।
अनि उहाँ जीवित हुँदा हुँदा उहाँको घेवा गरियो क्या। त्यति बेला उहाँको स्वर्गीय सुभाष घिसिङ आप्पाको मनस्थिति, साइकोलोजी कस्तो थियो तपाईँले देख्नुभयो होला, उहाँलाई त्यो समयमा भेट्नुभयो।
उहाँ अब अर्कै प्रजातिका, अब बुझ्नु भएन, त्यो सबै पचाइसकेका।
तर कतिचोटि फेरि निरज जिम्बालाई लान्छना पनि लागेको छ है। जेएनएलएफ पार्टीको जुन अहिले दुर्दशा छ, दुर्दशा नभनौँ तर जुन अवस्था छ त्यसको धेरै हदसम्म त्यो हुनुमा पछाडि निरज जिम्बाको हात छ भनेर पनि मैले सोसियल मिडियामा धेरै देखेको छु।
हजुर, एकदम थुप्रै थुप्रै थुप्रै।
जो तपाईँलाई त्यो थुप्रै आएको छ।
मैले काम गरेँ, मैले प्रयास गरेँ, मैले गोल हाल्ने कोसिस गरेँ। गोल हाल्ने व्यक्तिकै मिस हुन्छ नि त कोही बेला। हार्नु जित्नु अर्को कुरो हो, तर चर्चामा चाहिँ छ जिम्बा फेरि उठ्छ भनेर। र मैले पनि भनिरहेको छु म हेट्रिक बनाउँछु भनेर।
हजुर,
न म कुन कन्फिडेन्सले, कामै नगरेको भए त कुन कन्फिडेन्सले म हेट्रिक भन्नु, म त लुकेर बस्नुपर्ने त। कङ्क्रिटको ब्रिज त आज भोलि बगाइहाल्छ, टुटिहाल्छ, तर दार्जिलिङदेखि दिल्लीसम्म जुन ब्रिज बनाउँछौँ, वार्ताको ब्रिजहरू, नेगोसिएसनको,
यो कुरा मान्छेले बुझ्नु जरुरी छ नि, किनकि म आफै पनि सोध्छु नि त, जिम्बाज्यूले अहिले भन्नुभयो, तपाईँले मलाई भन्नुभयो कि मैले त गर्दैछु नि भन्ने मैले सोचेँ क्या।
हजुर, आफ्नो आफ्नो हुन्छ।
मैले त दूरबिनले हेर्दा पनि जो जसले गरेको विकास देखेको छुइनँ, अब के माइक्रोस्कोपले हेर्नुपर्ने भन्ने खालको होस्।
त म त त्यो दोष मेरो जनताले दिन्न।
हजुर
मेरो जनता त्यो फेसबुकको दुई तिनजना त्यो अब फेसबुक टाइगर्सहरू, किबोर्ड वारियर्सहरूले गर्दाखेरि मलाई जनताले बहुसङ्ख्यामा बहुमतले दिएर जिताएको दुई दुईचोटि।
हजुर, तपाईँले भन्नुभयो नि क्या त्यो मेरो कन्सियस जनता भनेर, तपाईँलाई लाग्छ त्यो जनता तपाईँको मात्र थियो र?
क्वेसनहरू त खतरा खतरा हुँदैछ,
होइन, खतरा त होइन, जस्ट हामी यो
कहिले नसोधेको।
कुरामा निक्लेको।
एकदम राम्रो राम्रो।
मैले तपाईँलाई सुरुमा हेर्दा, मैले भने 2008मा जब मैले तपाईँलाई हेरेँ त्यति बेला मेरो मनमा एउटा होप थियो क्या,
अहिले छैन, हरायो त्यो।
तपाईँले गर्नुभएको पत्रचारको रिजल्ट के आयो त? हामी त त्यो रिजल्ट खोज्छौँ त। मैले भन्न चाहेको चाहिँ तपाईँले गर्नुभयो विधान, त्यो
अब तपाईँ त रिजल्टै खोज्नुहुन्छ, अब मौरीले मुखमा हाल्ने बित्तिकै टोक्यो, त्यही रिजल्ट हो।
तपाईँले भन्नुभयो नि त्यो इन्टरभलमा गोली खेल्दैन भनेर। सो तपाईँको लागि पोलिटिक्सको त्यो मेन वे चाहिँ जति बेला गेम, मेन गेम चाहिँ भनेपछि इलेक्सनको टाइममा मात्रै हुने हो, अनि जस्तो भोट जित्यो अनि तपाईँले 5 वर्षको कुर्सी पाउनुहुन्छ, त्यसपछि सबै 5 वर्ष इन्टरभल हो भन्नुभयो
मलाई थाहा थियो तपाईँले गुग्ली हान्छ भनेर, यसै कारण मैले ब्रेक गरेको थिएँ, तर तपाईँले फेरि मलाई फेरि गर्नुभयो।
हुन्छ नि। जसले जो जसलाई भोट दिएर त्यहाँ पुऱ्याउनु भयो त्यो मान्छेलाई छक्काइरहेको जस्तो फिल हुन्छ क्या।
वाह, सिरियस, गम्भीर गर्नुभयो, गम्भीर।
त्यो चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि तपाईँले चाहिँ
तपाईँलाई मात्र होइन, धेरैलाई फिल हुन्छ होला।
यस्तो यस्तो खालको प्रेजेन्ट गर्दै हुनुहुन्छ कि ए यो मान्छे त जस्तै मैले जसले तपाईँलाई 2008मा यस्तो विश्वास गरेँ त्यो मान्छेलाई अहिले 2025सम्म आउँदा मलाई तपाईँलाई अघि भन्नु तपाईँलाई अहिले विश्वास छैन भन्दा मलाई विश्वासै लाग्नु छोड्यो क्या।
भोलि म भित्र भएको भुइँचालो, म भित्र भएको अब के छ त्यो त देखेको छैन नि त, देखेको छ कतिले। अब तपाईँले सबै एकपक्षीय भयो, तपाईँ पनि म पठाइदिन्छु मेरो भिडियोजहरू तपाईँलाई।
अब पोलिटिक्स गर्नको लागि त तपाईँको कुरा सुन्दै जाँदा कि चाहिँ फाइनेन्सियली खतरै हुनु पर्यो होइन, डरलाग्दो स्ट्रङ मान्छे हुनु पर्यो, या साधारण मान्छेले जो चाहिँ साँच्चै सच्चा।
कि त राजा आउनु पर्यो कि त जोगी आउनुपर्छ।
ओके
कि त राजा आउनु पर्यो परिपूर्ण भएको मान्छे, कि त अब जोगी हुनु पर्यो। त्यो बिचको मान्छे आएर चाहिँ बिगार्छ। पोलिटिकल जस्टिस नदिएको होइन, गोर्खालाई जस्टिस दिएन भने दिएको हो, बङ्गालले पनि दिएको हो, दिल्लीले पनि दिएको हो। सुभाष घिसिङज्यूले अब झुक्काएर ल्याएको हो, तर ल्याएकै हो नि त। त्यही हो सुभाष घिसिङको सपना। तीनवटा तारा नै हो हाम्रो सपना। त्यो तीनवटा तारा पुरा हुँदामा सुभाष घिसिङ आफै जस्टिफाई हुन्छ। व्यक्तिगत मेरो केही पनि नमिल्ला उसँग, व्यक्तिगत मेरो विरोधाभासै होस्, तर ऊ जातिको लागि निस्वार्थ भावनाले ऊ आएको छ र मलाई लाग्छ यो सही मान्छे हो, दिलो ज्यान दिएर म उसको पछाडि लागेको हुन्छु।
ओके, सो भनेपछि पिपिएस चाहिँ मेनिफेस्टोमा लेखिनुको लागि मात्रै, क्यान्डिडेट निकाल्नुको लागि मात्रै निक्लेको टर्म हो कि साँच्चै अब प्र्याक्टिकल्ली पनि त्यो सम्भव छ त?
हाम्रोबाट त साँच्चै हो, उनीहरूकोबाट अब उनीहरूले किन लेख्यो, उनीहरूले चुनाव जित्नु लेख्यो, अहिलेसम्म बुझेको छैन,
त्यही भन, तर यसो हेर्दा त चुनाव जित्नु लेखेको जस्तै देखियो नि त।
त्यस्तै देखिँदैछ यत्रो नभएको उयसमा त।
त्यही त।
अब तपाईँले यसमा मैले डिफेन्ड गर्छु, म गर्दिनँ, किनभने तपाईँले बादमा मलाई साह्रो पार्छ, मलाई थाहा छैन। मैले यसै कारण I agree.